Welcome, स्वागत छ एनिमल साइन्स PSC YouTube च्यानलमा। पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोस्। साथीहरू, हामीले स्थानीय गाई अछामी, लुलु, खैला, पहाडी गाई, तराई गाई र सिरी गाईको उत्पादन र शारीरिक विशेषताबारे जानकारी दिइसकेका छौँ। आजको यो बसाइमा हामीले तपाईहरूलाई याक र चौरीको उत्पादन र शारीरिक विशेषताबारे जानकारी दिनेछौँ। सातौँ नम्बरमा रहेको छ याक। हिमाली क्षेत्र समुद्री सतहबाट 3000देखि 4500 मिटर उचाइसम्म पाइन्छ। भालेलाई याक र पोथीलाई नाग भनेर चिनिन्छ। दुध उत्पादन क्षमता कम भए पनि चिल्लो पदार्थ 6.6% सम्म हुन्छ। काँध सिधा, रौँ लामा, सिङ तिखो, लामो र बलियो, अधिक चिसो सहन सक्ने क्षमता हुन्छ। गर्भधारण अवधि 252देखि 255 दिनको हुन्छ। नागलाई ब्याएको 2 महिनासम्म दुहुनु हुँदैन। नवजात बाछाको लागि छाडिदिनु पर्दछ र त्यसपछि मात्र दुहुनुपर्छ। 167 दिनको दुहुनो अवधिमा औसत दैनिक दुध उत्पादन 1.3 लिटर हुन्छ। वयस्क याकको शारीरिक तौल औसत 355 केजी र नागको अधिकतम 325 केजीसम्म हुन्छ। चौरी उच्च पहाडी क्षेत्र 9000देखि 15,000 फिटसम्म पाइन्छ। चौरीबाट चौरी जन्मदैन र चौरी उत्पादनको लागि शुद्ध जातको याक नाग आवश्यक पर्दछ। शुद्ध जातको भालेलाई याक र पोथीलाई नाग भनिन्छ भने वर्णशङ्करलाई चौरी भनिन्छ। चौरीको भालेलाई झोपा भनिन्छ। यो नपुंसक हुन्छ। भारी बोक्ने र खेत जोत्न प्रयोग गरिन्छ। चौरीको पोथीलाई झुमा भनिन्छ। यो उत्पादनशील हुन्छ। दैनिक 4 लिटरसम्म दुध दिन्छ। नाग र स्थानीय जातको बहरको क्रसबाट जन्मिएको डिम्जो चौरी र नाग र स्थानीय गाईको क्रसबाट जन्मिएकोलाई उराङ चौरी भनिन्छ। उचाइमा गएर चर्न सक्ने, ठन्डी हावापानी सहने र दुध उत्पादन राम्रो हुन्छ। उराङ चौरी उचाइमा गएर चर्न सक्ने, ठन्डी हावापानी नसहने र दुध उत्पादन कम हुन्छ। साथीहरू, आजको विषयवस्तु कस्तो लाग्यो? आउँदो बसाइमा कुन विषयमा जानकारी लिएर आउँदा राम्रो हुन्छ, कमेन्ट गर्नुहोला। Thanks for watching Animal Science PSC preparation channel. धन्यवाद। भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।